इरानमाथि अमेरिका र इजरायलले गरेको भीषण आक्रमणको प्रतिशोधमा इरानले संयुक्त अरब इमिरेट्स युएईमा गरेको ड्रोन र मिसाइल आक्रमणका क्रममा एक नेपाली सहित 3 जनाको मृत्यु भएको छ। आइतबार भएको यो आक्रमणमा अन्य 58 जना घाइते भएका छन्। युएईको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै गल्फ न्युजले उल्लेख गरे अनुसार शनिबारदेखि सुरु भएको आक्रमण यता वायुसेना र हवाई प्रतिरक्षा प्रणालीले 165 ब्यालिस्टिक मिसाइल, 2 क्रुज मिसाइल र 541 ड्रोनको सामना गरिसकेका छन्। मन्त्रालयले आक्रमणको दोस्रो बिहान आइतबार 20 ब्यालिस्टिक मिसाइल नष्ट गरिएको जनाएको छ, जसमा 8वटा समुद्रमा खसेको मन्त्रालयले जनाएको छ। त्यस्तै 2 क्रुज मिसाइल र 311 ड्रोन नष्ट गरिएको दावी मन्त्रालयले गरेको छ। 21वटा ड्रोन भने नागरिक क्षेत्रमा गएर खसेका थिए।
कतारमा मिसाइल र बम खस्न थालेपछि एक नेपाली चेली डरले आत्तिँदै रुँदै गरेको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। आफ्नो परिवारको उज्जवल भविष्यका लागि परदेशिएका धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अहिले डर र त्रासका बीच काम गर्न बाध्य छन्। देशमा पर्याप्त रोजगारीको अवसर नहुँदा विदेशिनु परेको अवस्था एकातिर छ भने उता असुरक्षित वातावरणका कारण थप चिन्ता बढेको छ।
अब घर जानु के? कतिचोटि पड्किन्छ के फेरि एकचोटि हो र?
नमस्कार सबैजनालाई। जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ यता युएईमा बस्नुहुन्छ उहाँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ। अहिले भर्खरै केही समय अगाडि चाहिँ इरानले अमेरिकी सैनिकमाथि प्रहार गरेको मिसाइल चाहिँ यता अबुधाबीमा पनि विस्फोटक भएको छ। अबुधाबी लगायत कुवेत अनि त्यस्तै बहराइनहरूतिर पनि यसको धमाका पुगेको छ भनेको छ। हाम्रो यहीँ पनि अघि भर्खरै नै धमाका सुन्नमा आएको थियो, हामीले चाहिँ थाहा पाएको थिएनौँ। परेवाहरू सबै उड्न थाल्यो अनि सबै मान्छेहरू यताउता गरेको देखेर हल्लाखल्लामा सुनेको, मोबाइल खोलेर हेरेको त यस्तो भएको रहेछ, थाहा थिएन। जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू युएमा बसोबास गर्नुहुन्छ, प्लिज नआत्तिकन आफ्नो ख्याल गर्नुहोला, सचेत रहनुहोला। यो अवस्थामा अलि मन डराउने आत्तिने पक्कै पनि हुन्छ नि सबैजनालाई। सानोतिनो धमाका भयो भने त हामी आत्तिन्छौँ भनेदेखि अब यो त झन् ठुलो धमाका हो। त्यही कारणले गर्दा सचेत अवस्थामा रहनुहोला, सकेसम्म आफ्नो काम नपरेसम्म बाहिर ननिस्किनु होला, आफ्नो एकदमै धेरै ख्याल गर्नुहोला है। के के हुन्छ अब पछि न्युजहरू हेर्दै थाहा भइहाल्छ, तर यतिन्जेलसम्म चाहिँ खबर नआउन्जेलसम्म चाहिँ प्लिज आफ्नो ख्याल गरेर बस्नुहोला है। सबैजनालाई सचेत रहन आग्रह गर्छु।
हेलो एभ्रिवान, सो म चाहिँ हाल कुवेतबाट। यो चाहिँ हाम्रो काम गर्ने ठाउँ होइन, लुलु हाइपर। सो सबै चाहिँ बन्द भइसकेको छ, हेर्ने सबै बन्द भइसकेको छ, यो सबै बन्द भइसकेको छ। अनि यता हाम्रो यो पनि बन्द है, ठ्याक्कै अब निस्किसकेको छ, सबैजना निस्किसकेको छ। अनि यता सबै बन्द भइसकेको छ। साथै यो लुलु हाइपर नै बन्द भइसकेको अवस्थाहरू छ। किन भन्दाखेरि यो अहिले जुन सामाजिक सञ्जालमा तपाईँहरूले देख्नुभयो होइन, इजरायलले चाहिँ इरानलाई आक्रमण गरेको है, त्यस कारणले गर्दाखेरि यो कुवेतमा पनि रहेको आर्मी क्याम्पमा चाहिँ हानिसकेको रहेछ बम है। त्यस कारणले गर्दाखेरि हामी बच्न पनि एकदम गाह्रो भइरहेको छ यो अवस्थामा। यति डर लागिरहेछ होइन, डर लागिरहेछ क्या, एकदम डर लागिरहेछ। अब कसरी चाहिँ ज्यान बचाउने भन्नेपट्टि छ होइन। हुन त अब हामी मात्रै नमर्लान्, मऱ्यो भने पनि सबैजना छन् होइन, यहीँको विशेष अब बासिन्दाहरू पनि छ। र यसै गरी चाहिँ म के भन्न चाहन्छु भने जति जे हुनु पनि हामी नेपाली नै रहेछ, जहाँ गए पनि। हाम्रो चाहिँ यो सरकार विहीन भएको अवस्थामा यसको जिम्मा पनि सरकारले लिने छैन। यसै त हाम्रो नेपाल देश अब सानो पनि छ है, त्यस्तो पावर पनि छैन। त्यस कारणले गर्दाखेरि हामी जहाँ गएर पनि मर्नुपर्ने, जहाँ गएर पनि दुःख पाउने भनेको नेपालीले हो। त्यस कारणले विशेष गरी चाहिँ कतार बहराइनमा हुनुभएको हाम्रो नेपालीवासीहरू चाहिँ एकदम सुरक्षित भएर आफ्नो सुरक्षित आफूले गर्नु होला। यतिखेर सरकारले चाहिँ हेरिने पनि छैन होइन, हाम्रो सुरक्षित हामी आफै गर्नुपर्ने हुन्छ। र यो कुवेत अब बहराइन लगायत कतार के अरे दुबईमा चाहिँ यो समस्या पनि आएको रहेछ। खासमा चाहिँ इजरायलले अघि पनि भन्यो, इजरायलले चाहिँ आक्रमण गरेको इरानलाई र अमेरिकाको क्याम्पलाई समेत हानिसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब हामी रुममा जानुपर्ने छ। यत्रो हेर्नु न, सबै बन्द भइसकेको छ यहाँ, हाम्रो भइहाल्यो, सबै बन्द भइसकेको छ। अब यहाँबाट हामी हिँडेर जाने के गर्ने, अब ट्याक्सीमा।
सबैजना मर्छ कि तिमी मात्र मर्दैन, तिम्रो ओछ्यानमा त भ्याट्ट गर्दैन। भयो भयो, बिस्तारै रोइरहेको छु, के गर्नु? भयो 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 के भयो, के गर्नु, यस्तै छ है जिन्दगी।
नरु न हौ बहिनी।
लागेन 1% पनि। तपाईँलाई लाग्यो?
मलाई त सुक्को डर लाग्यो।
मरे सबैजना मर्छ कि एकजना मात्र मर्दैन।
कस्तो नरुनु बहिनी,
भयो भयो, छोड्दो कि छोड्दो छ। ए ड्युटीदेखि रोएको रहेछ कि यो?
केही हुँदैन हो। हो, यस्तो सानो मन छ क्या, त्यही भएर रोएको यो।
अँ, ड्युटीदेखि यस्तै छ। अँ, स्टप
मलाई त केही लाग्दैन।
Stop stop.
नरु बहिनी, मन डर्रो भन, यस्तो सानो मन बनाउनै हुँदैन। नरु नरु, हामीसम्म त हो साथमा छ।
इरानले खाडी मुलुकहरूमा आक्रमण गर्न थालिसकेपछि हिजो भएको स्ट्रिङ अपरेसनमा इरानका सुप्रिमो लिडर आयतोला अली खामेनाई चाहिँ मारिएका छन्। यो तपाईँहरूले थाहा पाउनु भइसक्यो होला, पुष्टि पनि भइसकेको छ। हिजो त इजरायली न्युजले मात्रै भनेका थिए, आज भने इरानकै अफिसियल न्युजहरूले पनि भनेका छन्, राष्ट्रिय समाचारमा पनि आइसकेको छ र अहिले यो पुष्टि पनि भइसकेको छ। र तिनै खामेनाईलाई मारिएको विरोधमा अन्य देशहरूमा जस्तै अन्य मुस्लिम कन्ट्रीहरू जस्तै पाकिस्तानमा, विशेष गरेर भन्नुपर्दा पाकिस्तानमा व्यापक विरोध भएको छ र तिनीहरूले चाहिँ पाकिस्तानमा रहेको अमेरिकन एम्बेसी अथवा अमेरिकन बेस क्याम्पहरूमा चाहिँ आक्रमण आफैले गरेका छन् है पाकिस्तानीहरूले। यो सर्वत्र भिडियोहरू पनि आइरहेको छ, उनीहरूले गएर त्यहाँनिर चाहिँ हानथाप गरिरहेका छन् र त्यहाँ फेरि अमेरिकन सेनाहरूले चाहिँ त्यसको डिफेन्स पनि गरिरहेका छन् र 8 जना चाहिँ पाकिस्तानीहरू मारिएको पनि छन्। र यसरी चाहिँ युद्ध चाहिँ एउटा देशबाट अर्को देशमा, अर्को देशबाट अर्को देशमा चर्किँदै गएको अवस्था छ। र यसरी बुझौँ, अहिलेलाई इरानले केही पनि हामी चाहिँ हारेका छौँ पनि भनेको छैनन्, अमेरिकाले हामीले जित्यौँ पनि भनेको छैन, बस यति नै खबर छ। इरानको लिडर, मेन लिडर जसले चाहिँ 40 वर्षदेखि इरानमा चाहिँ निरङ्कुश शासन गर्दै आएका थिए, उनलाई चाहिँ मारिएको छ। र उनी एक चाहिँ इस्लामिक, उनलाई चाहिँ विशेष गरेर इस्लामिक सङ्गठनहरू जस्तै हिजबुल्ला, त्यसै गरेर हमासहरूलाई चाहिँ सपोर्ट गरेको आरोप पनि थियो पहिलेदेखि र गर्दै आएका थिए भन्ने कुराहरू पनि आइरहेको छ। अमेरिकाले आरोप लगाइरहेको छ र आणविक न्युक्लियर हात हतियारको चाहिँ मुख्य अड्डा, जङ्गी अड्डा सम्बन्धी पनि धेरै चाहिँ उहाँलाई चाहिँ दोष लगाइएको थियो इरानका राष्ट्रपतिलाई। र यसरी बुझौँ, अहिले ती राष्ट्रपति मारिएपछि इरानमा पनि आधाभन्दा बढी रमाएका छन् भने त्यसै गरी आधा अन्य बाँकी रहेकाहरू चाहिँ दुखी पनि भएका छन्। उनको सम्झनामा चाहिँ रुवाबासी पनि चलेको छ र धेरैजना चाहिँ यङ स्टुडेन्टहरू, यङ बालबच्चाहरूले चाहिँ अझै अमेरिकालाई thank you Trump पनि भनेका छन्। त्यो भिडियोहरू पनि सोसल मिडियामा आइरहेको छ। यद्यपि युद्ध कहिले पनि राम्रो होइन कसैको लागि, हामीले त्यसरी बुझ्नुपर्छ। आशा गरौँ निकट भविष्यमा सबै कुरा राम्रो होस्, सबैजनाले चाहिँ सन्तुलित भएर यो विश्वलाई सफा राख्ने हामीहरू प्रतिबद्धता रहिरहोस्, हामी त्यसमा सफल भएर हुन पाइरहौँ। धन्यवाद, thank you so much. के अपडेट पायो भने फेरि पनि म डेफिनेटली भन्छु।
कस्तो डर लाग्दो भएको कि साथीहरू, कतारमा गोली ड्याङ ड्याङ चल्याएको छ बाहिर, डरले मुटु नै भित्र थुर थुर भएको छ। मान्छेहरू फेरि चाहिँ त्यो गोली नै छोप्छु भनेर हो कि भिडियो नै खिच्ने भनेर हो, फेरि पुरा बाहिर निस्केर यसरी आकाशतिर यसरी मोबाइल ठडाउँदैछन् कि कस्तो डर नलागो आफ्नो ज्यानको पनि। त्यत्रो अलार्म बजिरहेछ बाहिर ननिस्किनु भनेर है, मान्छे पुरा निस्किँदै आकाशमा हेर्दै निस्किँदै आकाशमा हेर्दै, म त डरले म त भित्रबाट बाहिर निस्केँ साथीहरू। हेर्नु एकदम मुटु नै थुर्र भयो कि मेरो त। कस्तो अलार्म पनि आज त थोरै बेर बजेन हो मेरो फोनमा त।
इरानले युएईमा गरेको आक्रमणमा एक नेपाली सहित 3 जनाको मृत्यु भएको छ र मृत्यु हुनेहरूमा एकजना नेपालको, एकजना बङ्गलादेशको र एकजना पाकिस्तानको नागरिक भनिएको छ र 58 जना चाहिँ घाइते भएका भनेर चाहिँ त्यहाँको मिनिस्ट्री अफ डिफेन्सले अफिसियल अपडेट जारी गरेको छ। र अहिले मिडल इस्टको अवस्था के छ भन्ने कुरा त सबैजनालाई थाहा छ र जुन इरानको वरिपरिका मिडल इस्टका अन्य देशहरू छन् जहाँ चाहिँ अमेरिकन शिविरहरू छन्, उनीहरूलाई टार्गेट गर्ने क्रममा चाहिँ उताबाट होइन विभिन्न ठुलो सङ्ख्यामा चाहिँ मिसाइलहरू, ड्रोनहरू होइन आइरहेका छन् र ती मिसाइल ड्रोनहरूलाई चाहिँ जुन युएईको एयरफोर्स डिफेन्सहरूले चाहिँ ठुलो सङ्ख्यामा चाहिँ निष्क्रिय बनाएको र पनि केही चाहिँ बिल्डिङहरूमा खसेको कारणले गर्दा बिल्डिङहरू चाहिँ क्षति पुगेको र अहिलेसम्म चाहिँ 3 जनाको चाहिँ मृत्यु भएको र केही विभिन्न देशका व्यक्तिहरू चाहिँ घाइते भएको भनेर चाहिँ त्यहाँको अफिसियल निकायबाट चाहिँ जानकारी आएको छ र सायद यो सङ्ख्या बढ्न सक्ने पनि हुनसक्छ। तपाईँहरू जो जति त्यो वरिपरि ठाउँहरूमा बस्नुहुन्छ होइन, आफूले जानेको सकेको प्रिकसनहरू अपनाएर सुरक्षित रहनुहोला।
सबैजना सेफ रहनुहोला। बाई, नमस्ते।
रेस्ट इन पिस ब्रदर, जो चाहिँ इजरायलको आक्रमणबाट चाहिँ हाम्रो ब्रदरलाई चाहिँ, नेपाली ब्रदरलाई सहित तिनटा देशको मान्छेलाई चाहिँ हत्या गरिएको छ दुबईमा, होइन? मेरो साथी भन्छ हबिबी कम टु दुबई भनेर भन्थ्यो अस्तिसम्म मलाई पोस्ट गर्दै, अहिले हबिबी रन आउट फ्रम दुबई भनेर पोस्ट गर्दैछ। हामी नेपाली त हो नि, हामी वीर गोर्खालीको छोरा हो, हामीलाई मर्न डर लाग्दैन, किनकि हाम्रो प्रधानमन्त्रीजीले भनिसक्नु भएको छ तिमीहरू रहरले गएको त हो नि, तिमीलाई के बाध्यता छ विदेश जानलाई? तिमीलाई रोजगारी, शिक्षा, स्वास्थ्य सबै यहाँ फ्री छ देशमा। तिमीलाई रहर लागेर तिमीहरू 30,000 रुपियाँ 40,000 रुपियाँ कमाउनलाई विदेश गइरहेको छौ, यो बाध्यता थिएन, तिमीलाई रहर थियो। अनि तिमीहरू जस्तो नमरेर को मर्छ भनेर प्रधानमन्त्री जस्तो मान्छेहरूले भनिदिनुहुन्छ। प्रधानमन्त्रीले हावा आएको देख्नुहुन्न, बाढी आएको देख्नुहुन्न, केही पनि देख्नुहुन्न, किनकि हाम्रो प्रधानमन्त्रीज्यू अन्धो हुनुहुन्छ। उहाँलाई भ्रष्टाचार र माफिया जोगाउँदा जोगाउँदै उहाँले केही देख्नु भएन। आफ्नो जनता मारिदिनुहुन्छ, आफ्नो बच्चा मारिदिनुहुन्छ, सबै कुराहरू सत्यनाश गरिदिनुहुन्छ, त्यही पनि देख्नुहुन्न। तिमीलाई रहर त हो नि, कसले जा भनेको छ? भ्रष्टाचार हुन्छ देशमा, आन्दोलन हुन्छ, ड्याङ ड्याङ गोली हानेर मारिदिन्छन्, अनि देख्छन् तिमीहरू त आतङ्ककारी त हो नि आफ्नै देशको जनतालाई। उहाँ युक्रेन र रसियाको लडाइँ पर्छ, उता इजरायल र अरू देशको लडाइँ पर्छ, हाम्रो देशको प्रधानमन्त्रीलाई चिन्ता हुन्छ, आफ्नो देशको नागरिकहरू अधिकार माग्न जाँदाखेरि टाउकोमा गोली खाएर उछिटिएर मर्नुपर्छ। तर हाम्रो प्रधानमन्त्रीले देख्नुहुन्न यो कुरा। उहाँ भन्नुहुन्छ तिमीहरू आतङ्ककारी त हो नि, तिमीहरू रहरले गएको, तिमीलाई के बाध्यता थियो। धन्यवाद प्रधानमन्त्रीज्यूलाई।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।